अचम्मको कुरा छ, यदि म तिमीलाई छोडेर गएँ भने 20 लाख दिन्छु भनेछ श्रीमतीले श्रीमानलाई, नभन्दै श्रीमतीले छोडेर गयो। अनि 20 लाख भन्ने कुरा चाहिँ अहिलेसम्म दिएको अवस्था रहेन रहेछ। अब जानु पनि कोसँग गएछ भन्दाखेरि अन्तरेसँग अरे। अनि अन्तरेले चाहिँ कसरी लगेछ भन्नुहुन्छ भने यता बिर्तामोडमा चाहिँ बसपारमा 3वटा घर छ, अनि ताप्लेजुङमा पनि छ, एकदम सम्पत्तिवाला हो, उसले त 20 लाख दिन सक्छ भने पनि भन्ने खालको कुराहरू पनि गरेछ। अब अचम्म नमान्नु होला, 20 लाख दिन्छु टेन्सन नगरी बस भन्दै भाग्ने श्रीमती अहिले सम्पर्कविहीन भएपछि यहाँ श्रीमानले खोजिरहेको अवस्था छ। अब 20 लाख दिन्छ दिँदैन त्यो अलग कुरा भयो, तर बिजोग चाहिँ उहाँ जुन उहाँको श्रीमती कञ्चन तामाङ राई चाहिँ फरार भएपछि बच्चाको बिजोग छ। उहाँ बिचरा 10 रुपियाँको चाउचाउ खाएर दिनभरि काम गर्ने मान्छे अहिले न काम गर्न जान सक्यो, अहिले बच्चा हेरेर बस्नुपर्ने अवस्था आयो। तपाईँलाई भनेकै हो 20 लाख दिन्छु भनेर?
भनेको हो त्यसले।
ए अँ, अनि त्यसपछि म जान्छु नै भन्यो।
अँ।
त्यो अन्तरेको चाहिँ कतिवटा घर छ अरे?
खोइ तिनवटा भन्छ, ताप्लेजुङमा छ अरे, धनी छ, धनी छ अरे।
धनी। अँ, तर अन्तिममा कस्तो सुन्नुभयो? कोठाबाट निकालिदिएको
कोठा निकालिदिएको मातेर रक्सी त्यसलाई नपिएको हुँदैन, रक्सी त्यसलाई एनी टाइम चाहिन्छ अरे।
अन्तरेलाई।
अन्त त्यो रक्सी बिगारो हुँदैन, रक्सी चाहिँ चाहिरहन्छ अरे।
अनि त्यो अन्तरेलाई त पहिला पनि भेट्नु भएको रहेछ, अनि 2 बक्सिङ पनि हिर्काउनु भएछ त।
भेटेर कुटेको थिएँ र पनि मैले चान्स चाहिँ दिएको थिएँ होइन।
अँ, के विषयमा कुटेको?
यिनीहरूले फेसबुकमा मेरो बुढीलाई माचिङ्ने रन्डीको छोरी त बोक्सी होस् कि क्या मेरो सपनामा आइरहेको तोक्छेस् तोकेको जस्तो हुन्छ देख्छु त भनेको थियो।
अँ अँ
अनि त्यो एसएमएस चाहिँ पढेको र त्यसले डिलिट गर्यो, तर मैले चाहिँ त्यो एसएमएस मैले फास्ट खोजेर पढेँ।
अँ
त्यो एसएमएस चाहिँ मैले दिमागमा राखेको थिएँ।
अँ
ठ्याक्कै म चारैलीबाट कामबाट आएँ, साइकलबाट सुइँ आएँ। यस्तो हेरेको त छोरीले ऊ अन्तरे भन्न थाल्यो। अनि यस्तो ढोकाबाट हेरेको मास्क लगाएको थियो, अनि भित्र हेरेको कालो नै कालो छ, कालो नै कालो छ त, यो त कालो त होइन, फेसबुकमा त गोरो छ।
ए अँ अँ, काले थियो अन्तरे?
फेसबुकमा गोरो छ, फेरि बाहिर त कालो देखेको थियो, भित्र त कालो देख्छ त्यसो भएर।
अँ, अन्तरे भित्र कहाँ भेट्नुभएको?
अनि बाहिर उसैको ससुराल ससुरालमा।
ससुरालमा? तपाईँको ससुरालमा? आमामामा, आएको त्यहाँ डाइरेक्ट। तपाईँको बुढी कहाँ थियो त्यतिखेर?
ऊ बाहिर ब्रेन्चमा बसेको
ससुराली घरमै थियो?
थियो हो।
आमामामामा, कस्तो त।
अनि
अनि तपाईँको ससुरालीमा तपाईँ के अरे अन्तरे पनि आइपुग्यो, तपाईँ पनि पुग्नुभयो। ओहो, अनि ऊ चाहिँ के भन्दै आएछ त्यहाँ?
त्यो चाहिँ अब यिनीहरूलाई अब मलाई थाहा छैन, त्यो के गर्दा आयो मलाई केही थाहा छैन।
ससुराले चाहिँ के भन्यो? को के?
त्यहाँबाट के निस्क्यो भने, निस्क्यो त भाइ हेर्नु त अनुहार भने, सुइँ निक्ल्यो, मभन्दा अग्लो छ नि त। अनि यसो गरेर हेरेँ, मास्क खोल खोल भाइ भने मास्क खोल, मा त चुप रन्डीको छोरो भनेर त्यहीँ मैले बजाइदिइहालेँ।
अन्तरेलाई तपाईँको बुढीलाई सोध्नु भएन यो अन्तरे चाहिँ के गर्नु यहाँ आएको भनेर?
मैले सोधेको तर के भन्नु त अब केही त भनेन।
के भन्यो तपाईँको बुढीले? केही भनेन?
बाउले भन्यो मेरो साथी हो मलाई भेट्न आएको भन्यो, त्यति मात्रै हो।
ए ए, त्यसो भनेछ। ल ठिक छ, अब बाँकी कुरा के कसो हामी उहाँसँगै कुरा गर्छौँ। अन्तरे भन्ने बित्तिकै आफै बुझ्नु होला, अन्तरेले यहाँ जन्तरे गरिसकेको अवस्था छ। श्रीमतीको नाम के भन्नुभयो?
कञ्चन तामाङ।
कञ्चन तामाङ। तपाईँको चाहिँ?
राई।
राई हो। के नाम तपाईँको?
कुमार राई।
कुमार राई। तपाईँको श्रीमतीले के भनेर छोडेको र गएको नि?
त्यही अब माइतबाट निगार खान्छु भनेर 2 बजीतिर हिँडेको अरे, त्यहाँदेखि हराएको अरे हो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म काममा थिएँ।
के काम गर्नुहुन्छ?
म यस्तै घर बनाउने काम, मजदुर।
घर बनाउने काम? मजदुर। अहिले कति दिन भयो श्रीमती हराएको चाहिँ?
आज सोमबारदेखि हराएको, आज 7 दिन।
7 दिन भयो।
7 दिन।
कहाँ छु भन्थ्यो, के भन्थ्यो?
उसले भन्छ मेरो कल रिसिभ गर्दैन, अरूकोबाट कल गर्दाखेरि म के अरे गएकै हुँ भनौँ। अनि मैले कति रुएँ, कति चिच्याएँ।
यता हेरेर बोल्नु न। अनि केही भनेन तपाईँले रोएर कराउँदा बोल्दा पनि?
जेसुकै गर, जे गर, मलाई केही नभन्, त्यसरी भनौँ।
अहिले छोरी र तपाईँ मात्रै हुनुहुन्छ? तपाईँ कामबाट आउँदाखेरि श्रीमती अरूसँग पनि बोल्थ्यो?
एकचोटि बोल्थेँ मैले, चान्स पनि दिएको थिएँ, माया लागेर चान्स दिएको थिएँ। हुन त उसलाई मैले सानैमा बिहे गरेको, चान्स दिएको थिएँ। अब त्यसो नगरे भनेको थिएँ, उसले पनि मानेको थियो, गरेको थिएन।
बोल्न छोडेको थियो। फेरि केटाले दुनियाँ आइडी बनाएर, टिकटक आइडी बनाएर फकाएको छ।
माइत चाहिँ कहाँ हो तपाईँको ससुराल चाहिँ?
मेरो माइत यो लक्ष्मीपुर यता लक्ष्मीपुर स्कुल पछाडि पर्छ।
ससुराल चाहिँ?
ससुराली।
अनि ससुरालीहरूले चाहिँ के भन्दैछन्?
ससुरालीबाट त खोजी नि दिने गर्दिनँ भन्दैछ।
तपाईँ चाहिँ खोज्न कहाँ कहाँ जानुभयो? त्यो चिया नटिप्नु।
खोज्नु त मैले कति खोजेँ खोजेँ।
कहाँ कहाँ जानुभयो?
के बुधबारे हरे बुधबारे चारचोटि गएँ। दमक पनि गएँ एकचोटि।
भेट्नु भएन?
पत्तै लागेन।
अनि तपाईँको घर चाहिँ कता?
मेरो घर यहाँ अर्जुनधारा 6 पर्छ।
हो? उसले पहिला पनि म निस्केर जान्छु जान्छु भन्थ्यो?
उसले कुनै बेला रिसले भन्थ्यो।
के के भन्थ्यो?
म तँलाई छोडेर जान्छु भन्थ्यो। अनि मैले भन्थेँ, अब यदि छोडेर मलाई अरूको साथमा गइस् भने, म जिस्केर भन्थेँ, यदि गइस् भने तेरो शरीरलाई जसले टच गर्छ त्यसको रुपियाँ के अरे पैसा चाहिँ 5 करोड चाहिँ दिनुपर्छ मलाई भन्थेँ मैले जिस्केर। यसले भन्थ्यो, त्यत्रो त तँलाई कसले दिन्छ अरे, 20 लाख रुपियाँ भइदियो भए भन्ने कुरा गर्दथ्यो।
अनि 20 लाख चाहिँ दिन्छ अरे?
खै दिन्छ थाहा छैन मलाई चाहिँ होइन। र पनि हप्ता दिन हराए पनि र पनि मैले अब छोरीको लागि पनि स्वीकार्नुपर्छ।
अब यदि म अर्कैसँग गएकै हो भनेर अर्को केटासँगै थियो भने चाहिँ के गर्ने? स्वीकार्ने तपाईँ?
नानीको लागि त स्वीकार्नुपर्छ।
भनेपछि स्वीकार्ने नै हो तपाईँ?
कञ्चन त जहाँ भए पनि आइज घरमा।
कञ्चन हो नाम? भन्नु भन्नु, यो भिडियो हेरिरहेको छ भने तपाईँको श्रीमती कञ्चनलाई।
जहाँ भए पनि आइदेऊ घरमा, नानी विचलित नपार्देऊ। अब तिमीले त्यसरी आफ्नो गलत बाटो चुनिहाल्यौ र पनि तिमीलाई म अझै माफी दिन्छु, आइदेऊ, नानीको लागि भए पनि तिमीलाई म स्वीकार्नु पर्ने हुन्छ।
स्वीकार्नु पर्ने हुन्छ। अनि
मैले भात नखाएको 7 दिन भइसक्यो।
आमा बुढी गएपछि अनि 7 दिनसम्म के खाँदै बस्नु भएको छ?
के गर्नु र, मन भुलान्त रक्सी खाँदै बस्थेँ।
श्रीमतीले छोडेर गएपछि 7 दिनसम्म भात खानु भएको छैन, रक्सी मात्रै खाइराख्नु भएको छ? ओहो। योभन्दा पहिला त राम्रैसँग काम गरेर तपाईँले राम्रैसँग पैसा दिनुहुन्थ्यो होला नि त।
पैसा त अब पैसामा राम्रो एक रुपियाँ पैसा लाग्दैन थियो होइन। हप्ताभरि कमाउँथेँ, सबै दिन्थेँ। उसले मलाई 10 रुपियाँको एउटा केही भोला किनिदे भन्दा पनि किनिदिँदैन थिएँ। उसले के अरे उसले आफै गर्थ्यो, आफै के आफ्नो आफ्नो जे चाहिन्छ त्यसले त्यही किन्थेँ। मैले उसलाई सबै थोक पुरा गरिदिएको थिएँ। मैले सुख राखेको थिएँ। सानोमा त म त्यसलाई 9 वर्ष राखेँ, त्यसलाई सुक्खमा राखेको मैले।
हजुर।
एउटा सिन्को धरे पनि मैले भात के अरे भाँच्नु लगाएको थिइनँ।
अनि उसले एक्कासी त्यो तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, एक्कासी चाहिँ कसरी छोडेर गयो? त्यो दिन तपाईँहरूको ठ्याक्ठाठुटु केही भएको थियो?
थिएन। हामी सल्लाहले त हामी के अरे ससुराली ल्याएको।
सल्लाहले?
सल्लाहले।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
सल्लाहले ल्याएको काम के अरे त्यहाँदेखि म काममा गएँ।
ससुरालीदेखि काममा जानुभयो?
उसले 50 रुपियाँ दिएको थियो, के अरे 10 रुपियाँको चाउचाउ खाएर काम गरेँ दिनभरि।
अहो, दिनभरि 10 रुपियाँको चाउचाउ खाएर काम गर्नुभयो। अनि तपाईँ काममा जानुभयो?
अनि उसलाई 40 रुपियाँ ल्याएर फेरि दिएँ, के अरे 40 रुपियाँ ल्याइदिएको थिएँ।
ए, उसले 10 रुपियाँ दियो, के अरे 50 रुपियाँ दियो, 10 रुपियाँको चाउचाउ खानुभयो, भरे 40 रुपियाँ फर्काएर ल्याउनु भयो।
आउँदा आउँदा मान्छे नै छैन।
त्यो 40 रुपियाँ फिर्ता दिन्छु भन्दा मान्छे छैन। ओहो, हेर्नुहोस्, यो भिडियो उहाँको श्रीमती कञ्चनले हेर्दै हुनुहुन्छ भने यति सोझो श्रीमान, तपाईँले 50 रुपियाँ दिनुभएछ, 10 रुपियाँको चाउचाउ खाएर 40 रुपियाँ फर्काएर लिएर आउँदाखेरि तपाईँ हुनुहुन्न थिएछ। अब कहाँ जानुभयो होइन? अब यति राम्रो छोरी छ, छोरीको नाम के हो?
सृष्टि।
सृष्टि। मम्मीले चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो?
अन्तरेसित।
अन्तरे? कहाँको अन्तरे?
नदिन लिम्बू।
को? नदिन लिम्बू?
अर्कोसित।
नवीन कि के नाम भन्नुभयो?
भन्नु त।
नरेन लिम्बू।
नरेन?
अनि त्यो नरेन लिम्बू आउँथ्यो त्यहाँ घरमा?
आउँदैन कि आउँदैन थिए।
तपाईँले चाहिँ कसरी चिन्नुभयो नरेन लिम्बूलाई चाहिँ?
मलाई थाहा भएन नि त, मैले फोटो देखेँ नि त त्यसको।
ए, कसको फोनमा?
मम्मीको।
मम्मीको फोनमा? अनि मम्मीले भेट्न जानुहुन्थ्यो?
कहिलेकाहीँ जानुहुन्थ्यो, जानु हुँदैन थियो।
ए, तपाईँले चाहिँ देख्नु भएको छ कि छैन?
छ।
नरेन लिम्बूलाई कहाँ देख्नु भएको?
त्यसको फोटो पनि देखेको छु।
ए, अनि मम्मीले फोन नगरेको, तपाईँसँग नबोलेको कति दिन भयो?
5 दिन।
ए हो। अब यो भिडियो मम्मीले देखिराख्नु भएको छ, तपाईँको मम्मीलाई के भन्ने, कसरी बोलाउने?
त
बोलाउनु एकचोटि, हेरिराखेको छ।
मम्मी आउनु भन्नु न,
मम्मी आउनु। बाबाको यहाँ बिजोग भइसक्यो।
अनि तपाईँको पनि बिजोग भयो नि?
स्कुल जानको लागि ऋण तिर्नु छ।
छिटो आउनु मम्मी भन्ने नि?
छिटो आउनु मम्मी।
हो, कति ज्ञानी हो। के नाम हो तपाईँको?
सृष्टि राई।
सृष्टि राई हो। कतिमा पढ्दै हुनुहुन्छ नि?
1मा।
1मा? ओहो, यति ज्ञानी छोरी हुनुहुँदो रहेछ। अनि मम्मीलाई त धेरै मायाको लाग्छ होला नि तपाईँको?
लाग्छ कि लाग्छ।
मम्मीले चाहिँ गरेन होला?
अँ।
तपाईँलाई चाहिँ धेरै लाग्छ मम्मीको माया?
अँ।
ए, अनि मम्मीले चाहिँ किन यसरी यति धेरै माया गर्दा गर्दै पनि किन छोडेर जानुभएको होला नि?
लुगा किन्न जान्छु भन्दै थियो, भाग्नु भयो नि त।
ए हो र?
अँ।
कस्तो निष्ठुरी मम्मी रहेछ नि। हेर्नुहोस्, कञ्चन तामाङ राई, तपाईँको छोरी यति राम्री हुनुहुँदो रहेछ, यति प्यारी छोरी लुगा किन्छु भनेर जानुभएको रहेछ अनि भाग्नु भएछ है। अब यो छोरीको मनमा के बितिरहेको होला? अब छोरीलाई यतिसम्म थाहा रहेछ कि तपाईँ कोसँग बोल्नुहुन्छ अनि कहाँ जानुभयो भन्ने कुरा, तर पनि तपाईँको छोरीले तपाईँलाई बोलाइरहेको अवस्था छ है। र यति राम्री छोरी, यति ज्ञानी छोरी तपाईँको हुँदाहुँदै तपाईँको सम्पत्ति नै यही छोरी हो र तपाईँले चाहिँ किन बुझ्नु भएन, किन यसरी बुद्धि बिगारेर हिँड्नुभयो होइन? अचम्म लागिरहेको छ। श्रीमान पनि सोझो रहेछ, यी छोरी साथमा डुलाई डुलाई रुँदै रुँदै सडक सडक हिँडिरहेको छ। अब योभन्दा पनि अरू तपाईँलाई के चाहियो? पैसा सम्पत्ति भन्ने कुरा त कमाउँदै जाने हो, जुटाउँदै जाने हो। तपाईँले पनि त साथमा साथ, काँधमा काँध मिलाउनु पर्यो, काम गर्नु पर्यो। छोरीको भविष्य, तपाईँहरू दुईजनाको छोरीको भविष्य श्रीमान श्रीमती दुईजना मिलेर बनाउनु पर्ने अवस्थामा तपाईँले चाहिँ यसरी चटक्कै छोडेर जानुभयो है। त्यसको लागि चाहिँ एकदमै ठुलो गल्ती गर्नुभयो तपाईँले। तपाईँको श्रीमानको आँसु रोकिएको छैन, हो किन भन्नुहोस् त? उहाँले चाहिँ काम गर्नुहुन्न थियो तपाईँको श्रीमानले, श्रीमतीले चाहिँ?
गर्नु रहेछ
किन काम नगरेको रे त?
नलगाएको नि,
ए, काममा नलाएको। तपाईँले त्यति धेरै माया गर्नुभएको, अनि काम चाहिँ एकछिनको गर्दैन थियो?
कामै लगाउँथेँ यसको, हरेक चिज गरिदिन्थेँ म होइन। मैले सुत्केरी हुँदा पनि मैले सबै गर्थेँ। मैले 7 महिना उसको साग धोइदिएको पनि हो होइन,
7 महिना के धोइदिएको?
साग
तर पनि त्यो माया बुझेन। अनि 7 महिनासम्म त्यत्रो स्याहार्नु भयो, अनि पछि पनि काम लाउनु भएन।
लगाएँ मैले, काम फिटिक्कै लगाएको छैन। उसको आफ्नो विचारले गराउनु गऱ्यो, नगरेन गरेन होइन। र पनि उसले पैसा धेरै खोज्ने गर्थ्यो, र पनि मैले पैसा ल्याएर दिन्थेँ, हरेक चिजमा पैसा पुरा गर्थेँ। हप्तामा पैसा थाप्दा पनि अलिकति पैसा कम भयो भने रिसाउँथ्यो, पैसा यति तिरिस कसलाई तिरिस भन्थ्यो।
ए।
र पनि म हप्तामा चाहिँ त्यो अर्को पैसा म साथीहरूसँग मागेर भए पनि थपेर त्यसलाई त्यो ल्याएर दिन्थेँ। र मैले पैसा यसरी चलाएको थियो साथीले, त्यही भएर फेरि थपेर ल्याइदिए दियो है भन्थेँ र फकाउँथेँ। तर म कहिले कञ्चनलाई मैले कहिले एक थप्पड पनि हानेको छुइनँ, तर यसले चाहिँ मलाई कुट्थ्यो होइन। र पनि बुढी भएर चाहिँ हाँसेर आउँथ्यो।
ए, उसले कुट्थ्यो, तपाईँ बुढी भनेर हाँसेर बस्नुहुन्थ्यो। तर अहिले पहिला त हातले कुट्यो कुट्यो, अहिले त एकैतालमा लातै हानेछ त नि, होइन?
के गर्नु अब बुद्धि बिगारिहाल्यो। र पनि अब के भन्छु भने म चाहिँ तँ जहाँ भए पनि आइज, तँलाई म स्वीकार्छु, छोरीको लागि तँलाई स्वीकार्नुपर्छ,
ऊ 10 जनासँग पहिला जाओस्, तर पनि तपाईँ छोरीको लागि स्वीकार्ने।
छोरीलाई स्वीकार्नै पर्छ। मैले मेरो बाध्यता नि हो। अब नानी ठुलो भएको ठिक, अब 12-13 वर्ष भएको गएको भए तँलाई त म त्यसरी गर्दिनँ पनि थिएँ।
कति वर्ष पुग्दैछ नानी?
नानी अहिले 6 महिना हुँदैछ।
6 वर्ष मात्रै? ए, अब यस्तो राम्रो परिवार हुँदाहुँदै होइन, तपाईँको श्रीमतीले अब बाटो बिगारिहालेछ। अनि उता ससुरालीमा तपाईँले सोध्नु भएन, तपाईँहरूको छोरी त्यसरी हरायो, अब यो नानीको बिजोग हुने भयो, म काममा जान नसक्ने भएँ भनेर के भन्नु भएन? उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई मैले भनेको जाउँ बाबु अब खोजौँ, तपाईँको चेली हो, तपाईँको छोरी हो, म त ज्वाइँ हो, खोज्नुपर्छ होइन, मैले मात्रै बल गरेर हुँदैन, तपाईँले पनि बल गर्नुपर्छ भन्दा ससुरले के भन्नुहुन्छ भने म खोज्दिनँ, म खोज्दिनँ, म खोज्दिनँ, उहाँले त्यस्तो भन्नुहुन्छ। त्यसो भन्दाखेरि म मेरो मनमा कति आँसु
तपाईँ आफै जे गर्नु गर्नु भन्छ? योभन्दा पहिला चाहिँ कहाँको केटाहरूसँग बोल्थ्यो?
बोल्दैन थियो।
अनि एक्कासी चाहिँ कसरी भागेछ त?
एक्कासी न अब यिनीहरूलाई पनि थाहा होला, अब पछि आएपछि यिनीहरूले आफै उ गरिहाल्छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो श्रीमती चाहिँ केटासँगै गयो भन्ने कुरा चाहिँ?
अनि उसको टिकटकमा हालेको छ, बकैदा फोटोहरू हालेको छ। मैले कल गरेँ, म के अरे गएकै हुँ, म कसरी आउनु भन्छ।
अब जसरी गयो त्यसरी आउनु भन्नु नि, जे हुनु त भइसक्यो, म स्वीकार्छु भन्दाखेरि।
मैले भनेको पागलपन नगर भन्छ होइन।
ए अँ, पागलपन त अब उसले गरे वा तपाईँले गरे?
उसले चाहिँ मलाई चाहिँ भने पागलपन त नगर भन्छ त्यसले होइन। र पनि म के अरे मैले भने यदि मैले मिडिया हालेँ भने आफै सोच कसको बेइज्जत, म त छोरा मान्छे, म त अगाडि बोल्ने मात्र हो, तर बेइज्जत तेरो हुन्छ। तपक्क न आइज, तर स्वीकार्छु, हराएर म साथीकोमा गएको छ भनिदिन्छु, तपक्क न आइज स्वीकार्छु, म तँलाई राख्छु, नानी हेर, बस खा, कमाउनु ल्याउने दिने काम मेरो हो, तँलाई मैले कुनै दुःखमा राखेको थिइनँ, सुखमा राखेको तँलाई पनि थाहा छ, तपक्क न आइज
भनेको
भनेको।
सुनेन तर
त्यसै गर, मिडिया लगाएछ भने तँलाई म के गर्छु भन्दै थियो।
के गर्छ अरे?
खोइ के गर्छ मलाई थाहा छैन।
ल ठिक छ, अब तपाईँले त बोलाउनु भयो, भिडियो त लाउँदैछौँ होइन। अब हेरौँ कञ्चन तामाङ राईले चाहिँ के गर्दो रहेछ, हामी पनि हेर्नु मन लागिरहेछ होइन। र म तपाईँलाई एउटा वार्निङ पनि के दिन चाहन्छु भने, यदि तपाईँ यो भिडियो देखेर तुरुन्तै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर छलफलमा आउनुभयो भने एकदम राम्रो पाटो हो त्यो। अब यदि तपाईँ चाहिँ छलफलमा आउन चाहनुहुन्न, भाग्छु लुक्छु र यत्तिकै चाहिँ म जित्छु भन्नुहुन्छ भने तपाईँको त्यो सोच एकदम गलत हो। तपाईँ जस्तो लुकेको भागेको मान्छेलाई चाहिँ कसरी पक्रेर अनि रङ्गे हात समाएर चाहिँ प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आएको र भिडियो पनि खिच्दै खिच्दै आएको त्यो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँको त्यो अवस्था चाहिँ नआओस्, म तपाईँलाई यही भन्छु होइन। धेरै मान्छे सम्पर्कमा आएर छलफलमा आएर आफ्नो समस्याको समाधान गरेका छन्। तपाईँ बरु बेटर समस्याको समाधान गर्नको लागि सम्पर्कमा आउनुहोला। अब भाग्छु लुक्छु नै भन्नुहुन्छ भने तपाईँको मूर्खता हो। तपाईँ कहाँ चाहिँ भाग्नुहुन्छ? तपाईँले जहाँ भागे पनि जसरी भए पनि भेट्ने चाहिँ काम हाम्रो हो। म तपाईँलाई यही भन्न चाहन्छु है। र तपाईँको छोरीको माया लाग्छ, ल ठिक छ, श्रीमानसँग तपाईँको अलिकति झगडा भयो अरे, तपाईँसँग चाहिँ अब अलिकति चित्त बुझेन अरे श्रीमानसँग होइन तपाईँको, भने त्यो समस्याको समाधान छलफल गर्दा भयो। तर छोरीको लागि त तपाईँ, यो छोरीको त के दोष छैन, एउटा निर्दोष बच्चाको लागि तपाईँले किन यसरी सजाय दिँदै हुनुहुन्छ छोरीलाई? हो, यो कुरा चाहिँ आउँछ। र तपाईँलाई मैले यही सल्लाह दिन चाहेँ, यदि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आएर यो समस्याको समाधान गर्नुभयो भने त्योभन्दा राम्रो उपाय छैन। अब म तपाईँलाई यही सोधेँ, यदि तपाईँको श्रीमती सम्पर्कमा आएर तपाईँसँग बस्नु तपाईँले स्वीकारे तापनि तपाईँसँग बस्नै नचाहेको खण्डमा चाहिँ के गर्ने त?
नबस्न चाहिने खण्डमा मैले त त्यसलाई जबरजस्ती भए पनि बसाउनै पर्छ छोरीको लागि, बस्नु नबस्नु नानीलाई बसाउनै पर्छ। मैले
अनि बस्दै बस्दिनँ भन्यो भने चाहिँ
बस्छ त्यो, बस्छ।
बस्छे? तपाईँलाई त्यतिसम्म याद छ, मन छ?
उसलाई मैले नि कहाँ कहाँ पठाउँथेँ म, 5 दिन 6 दिनको लागि घुम्न लागि पनि पठाउँथेँ, कहिले ताप्लेजुङ पठाएँ घुम्नको लागि होइन, साथीहरूसँग होइन पठाउँथेँ।
साथीहरूसँग?
उसलाई मलाई म कस्तो जाँदा त्यति पठाउँथेँ म, तर त्यसले त्यो कुरो बुझेन क्या। म जस्तो म अलिक सोझो भएर हेपेको हो कि यसले होइन।
हजुर।
र पनि म यसको लागि त हुन त अब केही गर्दैन होला भन्नु खोज्छु, यसले भन्छ होला होइन। मैले कुट्नु पऱ्यो भने म एकैताल यसलाई मारिदिन्छु होइन, कुट्नु पऱ्यो भने। तर मैले बुढी भनेर म जहिले पनि हात बाँधेर म घोप्टिन्छु। उसले मलाई बङ बङ हान्छ, कपाल तानेर, कपाल पनि मेरो टाउको जिरो बनाइसक्यो कपाल तानेर।
ए हो र? यो टाक्लु टाक्लु भएको सबै बुढीले तानेर हो कि क्या हो? बुढीले नि तानेर कपालै उखालिदिएको? तर त्यो हात चाहिँ नफर्काउने, फेरि अघि तपाईँले भन्नु मारिदिन्छ यताउति, त्यो चाहिँ गलत हो होइन।
अनि बुढीले त्यति साह्रो कुट्दाखेरि तपाईँले चाहिँ उता के अरे माइतमा भन्नु भएन, तपाईँको छोरी चेली के हो, मलाई कुट्छ पिट्छ, भोलि गएर मैले पनि हात फर्काउँदाखेरि अप्ठ्यारो हुनसक्छ भनेर यसो छलफल बस्नु भएन?
मैले नभनेको।
ए, नभनेको, सहेर बस्नुभएको। भनेपछि यो अगाडिको ताक्लु टाक्लु भएको सबै बुढीले उखालिदिएको? त्यति साह्रो कुट्थ्यो?
कपाल तानेर अनि घोप्टेर ढाडमा हान्थ्यो र पनि मैले हात उठाउँदिनँ थिएँ।
बुढीको लागि भनेर।
साह्रै माया लाग्थ्यो।
त्यति माया गर्नुभयो, तर बुढीले त अन्तिममा छोडेर गएछ। तपाईँको माया बुझेन, अर्कैको माया बुझे जस्तो छ यहाँनिर है। छोरीसँग साथमै बस्दा छोरीलाई चाहिँ राम्रैसँग हेर्थ्यो?
छोरी त हेर्थ्यो, राम्रो हेर्थ्यो।
राम्रै हेर्थ्यो। खाना त पकाएर दिन्थ्यो?
खाना पकाएर दिन्थ्यो।
ए।
तर प्रायः जस्तो खाना ऊ पकाउँथ्यो, मै लुगा धुन्थेँ।
बुढीको लुगा पनि तपाईँले धोइदिनुहुन्थ्यो?
अब ऊ के अरे छोडेर जाँदाखेरि के अरे बाथरुममा एक आरी लुगा राखेको थियो, मैले सबै उसको लुगा लाउने, उसको सबै डाङडुङ लुगा धोएर सुकाएर मैले तल के अरे मुनि कोठामा लगेर राखेको छु।
योभन्दा पहिला चाहिँ तपाईँको लुगा धोइदिन्थ्यो कि धोइदिन्न थियो?
योभन्दा पहिला त धोइदिन्थेँ, जब नानी भएर त्यसले धुन छोडेँ।
नानी भएदेखि यता तपाईँको लुगा पनि धोएको छैन, उसको लुगा पनि धोएको छैन?
उसले भ्याएको बेला धुने, नभएको बेला म आफै गएर म धुन्थेँ।
ए, भनेपछि
प्रायः धेरै लुगा मै धुन्थेँ।
ए, प्रायः जसो तपाईँ नै धुनुहुन्थ्यो। बाहिर कमाउनु जाने नि तपाईँ, घरमा आएर लुगा धुने पनि तपाईँ?
प्रायः जस्तो।
नानीको लुगा त धुन्थ्यो?
नानी लुगा पनि धुन्थ्यो।
ए, तपाईँले चाहिँ? तपाईँले पनि धोइदिनुहुन्थ्यो नानीको लुगा?
नानी लुगा प्रायः जस्तो म धुँदिनँ, नानी स्कुलको लुगाहरू चाहिँ होइन, उसैले धोइदिन्थेँ।
उसैले धोइदिन्थ्यो है?
अनि अरू यस्तो चाहिँ म धोइदिन्थेँ।
जस यति धेरै माया गर्दा गर्दै पनि कञ्चन होइन त तपाईँको बुढीको नाम? कञ्चन तामाङ राई, तामाङ चाहिँ रहेछ उहाँ माइतमा, अनि यता राईसँग चाहिँ बिहे गर्नुभएको रहेछ। अब तपाईँको म सबै कुरा बुझिहाल्यौँ। अब श्रीमानको पक्षबाट उहाँले कुरा गर्दाखेरि एकदमै सोझो लाग्यो, छोरी पनि यति ज्ञानी होइन। अब तपाईँको पनि कुरा चाहिँ सुन्नु छ, तपाईँ के कुराले चाहिँ चित्त बुझेन तपाईँको र किन चाहिँ भाग्नुभयो भन्ने विषयमा हामी क्वेसन त अवश्य गर्छौँ। र तपाईँले चाहिँ के कुरामा चित्त बुझेन त्यो कुराहरू तपाईँले राख्नुहोला। यदि श्रीमानसँग बसे पनि नबसे पनि एकचोटि छलफलमा आउनुहोला, अनि त्यसपछि डाइरेक्ट अदालत जाने हो या अथवा छलफल गरेरै मिल्ने वातावरण गर्ने हो अथवा छुट्ने वातावरण गर्ने हो, के कसो गर्ने हो, एकचोटि सम्पर्कमा आएर यो एउटा निष्कर्षमा पुग्नु चाहिँ अति जरुरी छ। तपाईँ भागिराखेर त अब भएन, उहाँ खोजिराख्ने, यता छोरीको भविष्य डामाडोल होइन। अब तपाईँ डाइरेक्ट अब छुट्टापत्र गरेर नै अब अलग अलग भइसकेपछि त उहाँले पनि आफ्नो चाहिँ भविष्य हेर्नुपर्ने हुन्छ होइन, हो कि भन्नु त? त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ एकचोटि छलफलमा आउनुहोला भन्न चाहन्छु। अब अन्तिममा तपाईँको श्रीमतीलाई एउटा सन्देश के छ?
अब मेरो सन्देश त्यही नै हो, आइज बस मसँग, तँलाई स्वीकार्छु म, त्यति मेरो सन्देश त्यति मात्र हो अरू केही पनि होइन।
है। ल।
आइज, तर फेरि पनि तँलाई चाहिँ आइस भने एकचोटि माफ दिन्छु होइन।
फेरि पनि त्यही गल्ती गर्यो भने?
फेरि पनि त्यो पनि गल्ती गर्यो भने चाहिँ अब सोचौँला कि अब के गरौँ गरौँला।
सोचौँला। ल, हस्, धन्यवाद।